नमस्कार। कार्यक्रम नेत्रावती डबजङ दर्पणमा हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका शीतल सापकोटा। यो कार्यक्रम नेत्रावती डबजङ गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। हामी यो कार्यक्रममा नेत्रावती डबजङ गाउँपालिकाभित्र भएका गतिविधि र नेत्रावती डबजङ गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाई यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको बुधबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthafm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ र हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको आफ्नै एप्सबाट पनि एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। रेडियो कार्यक्रम नेत्रावती डबजङमा आज हामी नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 मार्पाकमा पालिका स्तरीय सार्वजनिक सुनाई कार्यक्रमको गतिविधिहरू राख्नेछौँ। गाउँपालिकाको आयोजना र प्रत्युष नेटवर्क प्रणालीको समन्वयमा गत बिहिबार सार्वजनिक सुनाई कार्यक्रम सम्पन्न भएको हो। गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उपाध्यक्ष सीतामाया चोदेन, प्रमुख प्रशासकीय अधिकृत हरेराम शाह, पालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष ठाकुर गुरुङ, वडा नम्बर 3 का वडाध्यक्ष सुरेश वाइबा, शाखा प्रमुखहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरूको आतिथ्यता रहेको थियो। त्यसैगरी सार्वजनिक सुनाई कार्यक्रममा उठेका सवालहरूको सम्बोधन गर्ने क्रममा गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालले निर्वाचन अघि गरेको प्रतिबद्धता पूरा गर्ने गरी गाउँपालिका अघि बढिरहेको बताउनु भएको छ। गाउँपालिकाको विकास निर्माणको लागि संघ र प्रदेशसँग समेत समन्वय गरेर काम गर्ने स्पष्ट पार्नुभयो। आगामी दिन गाउँपालिकाले अझै प्रभावकारी र छिटो छरितो ढंगबाट कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
धेरै विषयहरू आइसकेका छन्। यही विषयमा मैले हिजो पनि नीलकण्ठ एफएमबाट केही कुरा भनी पनि सकेको छु, अघि उत्तर दिने क्रममा पनि भनेको छु। त्यसैले धेरै बोलिरहनु पर्छ जस्तो लागेको छैन। तथापि पनि यहाँहरूले राख्नुभएको जिज्ञासा, सबैभन्दा ठुलो कुरो हामी कुन समस्यामा छौँ भने दिनानुदिन मानिस विदेश पलायन भइरहेको छ। नेपालको एयरपोर्टमा गएर हेऱ्यो भने अहिले नेपालमा त मान्छे सिद्धिन लाग्यो कि भन्ने अनुभूत हुन्छ। त्यसलाई रोक्नको लागि तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारहरूले मिलेर योजना ल्याउन सकिएन भने दिनानुदिन नेपालबाट युवा जति विदेश जाने, हामी मरेको बेलामा लास उठाउन पनि छोरो कहिले आउला भनेर फर्किएर बस्नुपर्ने कहाली लाग्दो अवस्था तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। त्यसो हुनको कारण के त भन्दा राज्यबाट स्पष्ट नीति नआउनु, सङ्घ प्रदेश र हामी स्थानीय तहको नेतृत्व गर्ने व्यक्तिहरूले पनि आय आर्जनमा उत्पादनमा जनतालाई जोड्न नसक्नु हामी सबै तिनै तहका सरकारको कमी कमजोरी हो भनेर यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। साथै अब हामीले के गर्ने त त्यसको लागि, अब विदेश नजानको लागि, नेपालमै स्वरोजगार उत्पादन गर्नको लागि के गर्ने त भन्दा हामी प्रदेश र सङ्घसँग ताक्ने, प्रदेश र सङ्घ स्थानीय तहले गरिरहन्छ नि, अलिअलि चाहिँ यो मकै भुटिया जस्तो 2 दिने 3 दिने 4 दिने तालिम गोष्ठी गरेर उपलब्धिमूलक हुँदैन भन्ने मूल्य र मान्यताका साथ नेत्रावती डबजङ गाउँपालिका लागेको छ। यसको लागि अब हामीले दिगोपनमा सबैभन्दा गर्न सक्ने के त, हामीसँग जमिन छ, सिप छैन, कुन बेलामा बिउ राख्ने, कस्तो बिउ राख्ने, के उमारेर चाहिँ फलाउन सकिन्छ, अफसिजनल उत्पादन के गर्न सकिन्छ भन्ने कुरामा हामीले टोल टोलमा गएर आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सिकाउन सक्यौँ भने बल्ल हामी अलिकति उत्पादनमा अगाडि बढ्न सक्छौँ। अब यहाँहरूलाई मैले स्मरण गराउन चाहेँ, कृषि क्षेत्रको अवस्था हेर्नुहोस्, बाउबाजेको पालामा भएका पुराना धानका बिउहरू, मकैका बिउहरू लोप भएर गइसके। हिरौलाका बिउहरू अब पुरानो खोज्दा पाइँदैन, फर्सी पनि दुब्लाउँदै केही वर्षमा सानो भन्टा हुँदैछ, किनभने हामी हाइब्रिड हाइब्रिड भनेर गाउँका लोकल बिउहरूलाई विस्थापित गर्दैछौँ। त्यसले गर्दा के हुँदै गयो त भन्दा नयाँ नयाँ चिज आयो, विषादी बढी खोज्यो, त्यसले गर्दा माटो पनि बिग्रियो, उत्पादन पनि घट्दै गयो।
त्यसैले हामीले पुराना चिजहरूको, पुराना बिउहरूको संरक्षण गर्ने, कृषिमा त्यसलाई संरक्षण गरेर जोगाउने कसरी भनेर लाग्ने। साथसाथै अब हामीले के पनि सोच्नुपर्छ भने बिस्तारै यो बाटो पूर्वाधार नभइकन हुँदो रहेछ। बाटो बनिसकेपछि टनेलमा जोडिएर उत्पादन गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने? गाउँपालिकाले तपाईँहरूलाई टनेल मात्र दिने, उत्पादन मात्रै गर्ने, त्यसको बजार खोजिदिएन भने फेरि के गर्ने त भन्दा तराईतिर देख्नु भएन, कहिलेकाहीँ ट्रकका ट्रक गोलमाडा चाहिँ सडकमा घोप्टाइरहेको देखिन्छ, दुधहरू घोप्टाइरहेको देखिन्छ। अब त्यसको त्यसलाई हामीले नियन्त्रण गर्नको लागि प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले एउटा एजेन्डा बनाएका थियौँ। गत वर्ष प्रदेशमा हामी माननीय मुख्यमन्त्री लगायत टिमसँग बस्दा एउटा समझदारी के बनेको छ भने थाङकोटको एरियामा धादिङ र नुवाकोटबाट जाने, चितवनबाट जाने खाद्य भण्डार, तरकारीहरू, फलफुलहरूको स्टोर बनाउने, दुध लगायत मासुजन्य पदार्थ सबैको, र त्यसपछि गाउँपालिकाले स्थानीय कृषि एम्बुलेन्स मार्फत त्यहाँसम्म ढुवानी गरिदिने, नेपाल सरकारले प्रत्येक किसानको खाता खोलिदिने, त्यो खातामा सर्लक्क पैसा सरकारले नै जिटुजी नै हालिदिने भयो भने यसमा भ्रष्टाचार पनि हुँदैन, सुशासन पनि हुँदैन, कसले कति ठग्यो भन्ने कुराहरू पनि आउँदैनन् भन्ने विषयमा हामीले कुरा गरेका छौँ। र त्यही अनुरूप अहिले हाम्रो पालिका भाग्यवश मध्य पहाडी इलाकामा जोडिएका सडकहरूले सञ्जालबाट जोडिएका गाउँपालिका मध्ये परेको हुनाले अहिले फ्रुट्स एन्ड नट्सको प्रोग्राम पनि परेको छ। अर्को कुरा पनि यहाँहरूलाई जानकारी गराएँ, वर्ल्ड ब्याङ्क मार्फत मेरो भाइ राजाराम रिजाल मार्फत उसले पहिला त्यहाँ पनि काम गरेका साथीहरू रहेछन्। हामीले त्रिपुरा सुन्दरी र नेत्रावती डबजोङ गाउँपालिकाले गत वर्ष निवेदन हालेका थियौँ, त्यो पनि एप्रुभ भएर लन्च हुने प्रक्रियामा केही समयपछि हामीलाई खबर गर्दैछ। बिस्तारै कृषि क्षेत्रमा हाम्रो लगानी बढ्छ र हामी कृषि उत्पादनमा लागेर सिँचाइलाई सुधार गरेर सुधार्दै जानेछौँ भन्ने कुरा यहाँहरूलाई स्मरण गराउन चाहेँ। शिक्षा क्षेत्रमा यो आजको भोलि नै परिवर्तन गर्न सकिने कुरा होइन रहेछ। नर्सरीमा पढेको बच्चा बल्ल 10 कक्षामा पढ्दा सुधार्दै लिएर जाँदा 10 वर्षपछि त्यसको रिजल्ट आउँछ। हामी आएको 20 महिना भयो, एकैचोटि परिवर्तन त के गर्न सकिन्छ र? सकिँदैन। केही गर्न खोजेको तर पनि अझै पनि लथालिङ्ग ताल छ। बल्ल बल्ल शिक्षक स्थायी भएर आउनुहुन्छ, पदस्थापन गर्यो, फेरि सरुवा जानुहुन्छ। सहमति दिने प्रचलन अलिकति रोकेर 1-2 वर्ष राख्ने अथवा चैतको अन्तिममा परीक्षा दिएपछि मात्रै शिक्षकलाई सहमति दिने चलन ल्याइयो भने बिचमा गाह्रो हुँदैन भयो। अहिले कस्तो भने बिचमा असार साउन बिदा भयो, दसैँ र तिहार बिदा गर्नुपर्छ भन्ने माग आयो, त्यो गऱ्यौँ, बिचमा परीक्षा आइसक्यो। अहिले सरहरू चाहिँ जाँदाखेरि के हुन्छ त भन्दा फेरि विज्ञापन गर्ने समय 15 दिन लाग्यो, अनि त्यो शिक्षक कहिले आउँछ, आएन भने फेरि विज्ञापन गर्नु पर्यो, परीक्षा चैतमा आइसक्यो, पढाइ कसरी सुधार्ने? सुधार्नको लागि त स्थिर शिक्षकको पनि आवश्यकता हुनु पर्यो नि। त्यसैले हामीले विद्यालय भवन, खेल मैदान, खेलकुद, शिक्षक सबैमा एउटा सोच र भिजनको साथ अगाडि बढ्ने सोच बनाइरहेका छौँ। यसको लागि यहाँ शिक्षकका सरुवाका कुरा आएका छन्। शिक्षकको सरुवा गर्ने कुरालाई नीतिगत रूपमा, व्यवहारिक रूपमा, राजनैतिक रूपमा सबै तरिकाबाट हल गर्नुपर्छ। एक्कासी म अब जङ्गबहादुरको जस्तो रिसाएर गरिहाल्ने कुराहरू यी होइनन् जस्तो लाग्छ। त्यसैले अलि मत्थर भएर हामीले सोचेर दिगोपन हुने गरी, समाजमा विवाद नआउने गरी, राजनैतिक अस्थिरता उत्पन्न नहुने गरी गर्ने हामी जमर्को गर्दैछौँ। साथसाथै स्वास्थ्यमा पनि हामीले कर्मचारी मागेर पठायो, बल्ल बल्ल 2 वर्षमा 2टा 3टा पठाउँछ। हामीले यहाँ विज्ञापन गरेर राख्ने अनुमति पाउँदैनौँ मागिसकेपछि। अनि बल्ल बल्ल थायी कर्मचारी लिएर आयो, सबै किसिमको तालिमहरू दियो, ऊ दक्ष हुन्छ, त्यसपछि उसको घर पाए खोज्छ। यस्ता समस्याहरूले स्वास्थ्य क्षेत्रमा पनि जरो गाडेको छ। त्यसलाई पनि नियन्त्रण गर्नको लागि हामीले अलिकति अब खुकुलो नभएर सरुवा जाने सहमतिलाई नियन्त्रण गर्नुपर्ने अवस्था छ। नियन्त्रण गर्छु भन्यो, एउटा एमाले नेताले फोन गर्छ, अर्को मेरै दलको काङ्ग्रेसले फोन गर्छ, अर्को माओवादीको नेताले फोन गर्छ, एउटा दुईवटा तिनवटा भन्दा फुत्के फुत्के हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। अब कानमा तेल हालेर बस्नुभन्दा सिवाय छैन, नेताको कुरा सुनेर गाउँपालिका चल्ने अवस्था छैन। त्यसैले हामी अलिक कठोर हुनुपर्ने अवस्था छ भनेर यहाँहरूलाई जानकारी गराएँ। अर्को सडकको विषयमा अघि पनि धेरै कुराहरू उठिसके। अब बाँकी कुरा म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने अझै हामीसँग दुईवटा विकल्पहरू छन्। यो त हामीले प्रस्तावित गरेका योजनाहरू लगभग लगभग यो 100% पर्यो भनेर बुझ्नुहोस्, यसमा अब टाउको दुखाउनु पर्दैन। अब हाम्रो गाउँपालिकाले ध्यान दिनुपर्ने कुरा भनेको प्रदेश स्तरीय सडक आयोजनाको नाम सिफारिस गर्नु पर्यो। त्यसमा पनि 3वटा जति हाल्न सकियो भने बाटो तीनतिरबाट छिचलिन्छ, छिटो बन्छ। अर्को सहरी विकास मन्त्रालयमा पनि निवेदन हाल्न पर्यो। अर्को प्रधानमन्त्री कार्यालयमा पनि शङ्करजी र मेरो कुरो भएको छ र अस्ति माननीय रामनाथ अधिकारीजीसँग पनि कुरो भएको छ। उहाँसँग गएर त्यहाँबाट पनि तोकादेश गरेर एउटा बाटो हाल्न पर्यो। यसरी सबैजना मिलेर गयौँ भने नेत्रावतीको मुहार फेर्न सकिन्छ। एउटै दलले मात्रै सरकार हुँदैन, सबै दल मिलेर गर्नुपर्ने हुनाले अलिकति कमन कुराहरू पनि छन्। त्यसैले हामी यसरी सडकमा पनि नेत्रावतीलाई सकेसम्म धुलो र हिलो मुक्त बनाउने प्रयत्नमा अगाडि लाग्दैछौँ। त्यस्तै गरेर अन्य सेवा सुविधामा पनि नेत्रावती डबजोङ गाउँपालिकाले सकेसम्म हुनेसम्म ढिलासुस्ती नगर्ने, जस्तो सामाजिक सुरक्षा भत्तामा अलिकति समस्या आइरहेको छ। ब्याङ्कले आएर सट्ट बाँड्न मान्दिँदैन, ओडामा लिएर गयो तल किन्ताङको फेरिको मान्छे ओडामा आउन मान्नुहुन्न, ब्याङ्क टोल टोलमा जान मान्दैन। त्यसको व्यवस्थापन ठुलो चुनौती रहेछ। सकेसम्म हामीले ब्याङ्कलाई कन्भिन्स गरेर सर चाहिँ गाडीमा जाने वातावरण मिलाएर सेक्युरिटी सहितको लग्यो भने उहाँहरू कन्भिन्स हुने हो कि अझै सहजीकरण गर्न के गरेर सकिन्छ भनेर हामी लागिरहेका छौँ। फेरि हाकिम साहब परिवर्तन हुनुभयो, उहाँको बानी बुझ्न केही समय लाग्यो, उहाँसँग नजिक हुनु पर्यो, छलफल गर्नु पर्यो, अनि त्यसपछि नै सहज हुन्छ। त्यस्तै अवस्था छ। त्यसैले आगामी दिनमा पनि केही समस्या पर्यो भने त्यस्ता खालका केही गुनासाहरू छन् भने यहाँहरूले भन्नुहोस्, हाम्रो टिम गर्न तयार छ। हामीले निर्वाचित भएर आइसकेपछि यो वडालाई बढी विकास, त्यो वडालाई बढी विकास भनेको छैनौँ। सकेसम्म समानीकरणको हिसाबले नगरी नहुने कामलाई कहिलेकाहीँ बिचमा पनि अलिअलि थोर बहुत कति सकिन्छ त्यसरी पनि सम्बोधन गर्ने गरेका छौँ। त्यस्तो तपाईँहरूलाई समस्या पर्यो, आपत्ति आइलाग्यो भने फोन गर्नुहोस्, हाम्रो प्रशासकीय अधिकृत सरलाई भने नि हुन्छ। त्यसपछि गएर उपाध्यक्षज्यू, वडाध्यक्ष, म स्वयं आफैलाई कल गर्नुहोस्।
त्यसैगरी उपाध्यक्ष सीतामाया चोदेलले महिला सीमान्तकृत र दलितहरूको लागि विशेष योजना बनाएर कार्य सम्पादन गरिरहेको बताउनु भएको छ। गाउँपालिकाले 1 नम्बर ओडालाई विशेष प्राथमिकता दिएर काम गरिरहेको उहाँको भनाइ छ।
सार्वजनिक सुनाइ भनिसकेपछि तपाईँहरूले नै बुझिसक्नु भएको छ। सार्वजनिक हरेक कुरामा पारदर्शी हुनुपर्छ। पारदर्शी यदि पारदर्शी भएन भने पारदर्शी आर्थिकमा मात्रै हुँदैन, हरेक काममा हरेक हिसाब किताबदेखि लिएर यो गाउँपालिकाभित्र के के भइरहेको छ, अहिलेसम्म काम कति भयो, के के भयो, कुन कुन क्षेत्रमा कति कति काम भएको छ भन्ने कुराहरू हरेक हामी हिँड्नेदेखि बोल्नेदेखि लिएर हामी यो ठाउँमा आइसकेपछि हिजो एउटा घरमा घर परिवारमा घर चलाउँदै गर्दा पनि हामी यदि हरेक कुरामा पारदर्शी भएन भने त्यो घरमा पनि सम्बन्धहरू टिक्दैन, बुढाबुढीको पनि सम्बन्ध टिक्दैन। यो भनेको त एउटा गाउँ चलाउने सिङ्गो नेत्रावती डबजोङ गाउँपालिका चलाउने। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुरामा पारदर्शी भएन भने हाम्रो विकास भएको पनि, विकास भएर पनि विकास हुन नसकेको कुराहरू पनि र गर्नुपर्ने कुराहरू पनि हरेक कुराको चाहिँ पारदर्शी भएन भने सुशासन कायम हुँदैन। र सुशासन भएन भने हामी समृद्ध नेत्रावती, समुन्नत नेपाल र सुखी नेत्रावती कसरी बन्छ? त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यति धेरै महत्त्वपूर्ण, म धेरै जवाब दिनेमा धेरै नपर्ने, तर दिनुपर्ने अवस्थामा अब आयो भने त दिनैपर्छ। तर अध्यक्षज्यू लगायत यहाँ हाम्रो वडा अध्यक्षज्यू र कर्मचारी सरहरूले दिनुभयो, त्यस कारणले गर्दाखेरि म चुप बसिरहेँ। तर तपाईँहरूको यो महत्त्वपूर्ण जति पनि सल्लाह सुझाव, यो सल्लाह सुझाव पनि हो र एक हिसाबले हामीलाई तिखार्ने, हामीलाई निखार ल्याउने, हामीमा एउटा निखार ल्याउने यो तपाईँहरूले जुन एकदमै महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ र हामीले के के कुराहरूमा सुधार गर्नुपर्ने, यो सामाजिक सुरक्षा भत्तादेखि लिएर स्वास्थ्यमा, शिक्षामा, कृषिमा र हरेक कुराहरूमा तपाईँहरूले जति पनि महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ, यसलाई मैले एकदमै आत्माले चाहिँ ग्रहण गरेर यसलाई चाहिँ हामी कुरामा होइन, हामी धेरै हाम्रो नेपाल चाहिँ अहिलेसम्म हामी कुरामा मात्र भयो, कुरामा होइन, म चाहिँ कर्ममा विश्वास राख्छु। र योजना पनि योजना हाल्नेमा होइन, कार्यान्वयन भयो कि भएन, कार्यान्वयन हुनुपर्छ, कार्यान्वयनमा विश्वास राख्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो जति पनि महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ, यो सल्लाह सुझावलाई हामीले शिरोधार गरेर हामी नेत्रावती टिम र विकास गर्नको लागि त्रिपक्षीय आवश्यकता पर्छ। त्रिपक्षीय भनेको एउटा हामी सरकारमा बस्ने पक्ष भयो, जनप्रतिनिधि, अर्को कर्मचारी प्रशासन भयो, र अर्को तपाईँहरू यता राजनीतिक दल र समुदायका चाहिँ लिडरसिपहरू र यस्तो गर्नुपर्छ भन्ने युवाहरू र यहाँ जति पनि यो भित्र हुनुहुन्छ कर्मचारी मित्रहरू, यो धेरै जसो उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि देश विकास गर्छु भनेर जुन जनप्रतिनिधि भएर जितेर गयो त्यसैले मात्र गर्छु भनेर त्यो चाहिँ कहिले पनि नसोच्नु। त्रिपक्षको सपोर्ट बिना हामी केही पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि काम गर्दाखेरि जनतालाई हामीले चाहे विकासै गरोस् विकास नगरोस् तर त्यो ठिकै मान्छ, तर विकास गरेपछि हामीले त्यो विकास गरेको चाहिँ जनतासँग सरसल्लाह गरेर समन्वय गरेर अगाडि बढ्न सकेन भने त्यो विकास हुँदैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू आइसकेको छ। यो मार्फत चाहिँ धेरै पछाडि पर्यो, यो स्थानीय तहमा 5 वर्षमा पनि धेरै पछाडि पर्यो भन्ने कुराहरू कता कता सबैबाट चाहिँ यो कुराहरू आएको थियो कि। त्यस कारणले गर्दाखेरि अब अघि नै गरिसके, अस्ति भर्खर हामीले कार्यपालिका निर्णयमा पनि त्यो गरेको थियो। अघि प्रवक्ता भाइले पनि भनिसक्नुभयो, वडा अध्यक्षजीले, जहिले पनि उताबाट आउने अनि पछि गएर यता चाहिँ कहिले पनि नबन्ने बजेट यता नआइपुग्ने। त्यो कारणले गर्दाखेरि पन्थटारदेखि लिएर के भन्छ यो आधारभूत के आबी थला आबीसम्म चाहिँ भनेर शीर्षक योदेखि त्यहाँसम्म राख्यो। भनेपछि अनि पछि गएर हामी यो मार्पकलाई चाहिँ धेरै पछाडि पर्ने, पानी परिसकेपछि आउन नसक्ने, एउटा बाटो बन्द भएपछि चाहिँ आउन नमिल्ने भएपछि हामीले नाङ्गे डाँडा र यो पालिका भवन पनि जोडेको छ। यो पनि एउटा हिसाबले राम्रै पक्ष हो। र अर्को कुरा अब यतापट्टिबाट नि बजेट त मागेको छ, आउँछ आउँदैन त्यो त आइसकेपछि मात्र थाहा हुन्छ। यता प्रोजेक्टबाट पनि के भन्छ लापाङ यो के बेतनीदेखि लिएर अनि क्याउरादेखि लिएर यो प्रोजेक्टसम्म पनि आउने बजेट पनि मागेको छु। र यता पनि धेरै पछाडि परेको छु। यतातिर म मार्फततिर चाहिँ धेरै आउनै नसक्ने, म 4 नम्बर 5 नम्बर 3 नम्बरतिर धेरै हिँड्ने, तर आफ्नैतिर धेरै हिँड्न नसक्ने, किनभने धेरै समस्या आफ्नैतिर छ, यतातिर छ। अनि यो समस्या छ, समस्या आथा छ, गर्न केही पनि सक्दैन, गरौँ भन्छु, त्यो यहाँ आएपछि म यो पनि गर्नु छ त्यो पनि गर्नु, त्यहाँ गइसकेपछि बजेट छैन भनेपछि मलाई कति अप्ठ्यारो छ ल भन्नुहोस् न। भनेपछि धेरै कुराहरू हामीले सुधार्दै गर्नु लानुपर्ने पनि छ। र योभन्दा पहिले बजेट आउने काम गर्न नदिने त्यो पनि चलन रहेछ कि बजेट आउने जुन सरकार पक्षमा भए पनि सरकार पक्षको मान्छेले नै त्यो एक अर्कालाई चाहिँ उ गरेर राजनीतिक लागेर राजनीतिकमा धेरै कुरा हामी राजनीतिको भित्र हामी समाज कसरी एकता भएन, हामी कसरी एकता भएन नि, हामीलाई एकता नहुनको लागि कहिले राजनीति जोडिदिन्छ, कहिले धर्म जोडिदिन्छ, कहिले चाहिँ नि हामीलाई जाति चाहिँ उहाँहरू गरिदिन्छ कि। त्यस कारणले गर्दाखेरि हामी अहिलेसम्म एकता भएर विकास नहुनुको कारण चाहिँ त्यो हो। र त्योभन्दा पहिलेको कुराहरू मैले अध्ययन गरेर हेर्दाखेरि बजेट आउने तर कामै गर्न नदिने कि त्यो पनि भएको रहेछ। त्यस कारणले गर्दाखेरि हामी आइसकेपछि कार्यान्वयन चाहिँ भएको छ। तर त्यो हुनुको समस्या चाहिँ के हो भने सरसल्लाह लिएर यसरी हामी जनप्रतिनिधि भयो, तपाईँहरूले भोट दिनुभयो, हामी सबै उही त हो नि, तपाईँहरूले भोट दिनुभयो र जितेको हो। जितिसकेपछि हामी सेवक पनि हो र एक हिसाबले सिक्युरिटी गार्ड पनि हो र अर्को हिसाबले अभिभावक पनि हो। भनेपछि सबैसँग सरसल्लाह लिएर अगाडि काम गर्न सक्यो भने मात्र विकास हुन्छ। त्यसको लागि तपाईँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, गर्नुपर्ने कुराहरू पनि धेरै छ। मैले धेरै कुराहरू यहाँ भन्न सकेँ, भनिनँ, धेरै भन्न पनि अब उता पुग्नुपर्ने पनि छ। मेरो एउटा सानो कार्यक्रम पनि छुट्यो। आज प्रदेश सुशासन केन्द्रले एउटा कार्यक्रम पनि दिएको थियो र आज त्यो कार्यक्रमभन्दा पनि 2 दिने कार्यक्रम छ, भोलि चाहिँ म सहभागी हुन्छु भनेको थिएँ। र त्यो कार्यक्रमभन्दा पनि यो सार्वजनिक सुनवाई एकदम महत्त्वपूर्ण थियो। महत्त्वपूर्ण व्यक्तिहरूले दिनुभएको छ यो सुझावहरू पनि। र यो नेत्रावतीमा अहिलेसम्म एक घर एक धारा नहुनु पनि हामी पनि लज्जाबोध भयो यो कुराहरू सुन्दा। र बिजुली बत्ती पनि नपुगेको यस्तो अवस्था छ। यसमा पनि हामी सबैजना लाग्नेछु। पोहोर नै कारण हामीले सङ्घीय सांसद चेयरहरूलाई पनि भनेको थियो, यो बत्ती चाहिँ अहिले जसरी पनि यो वर्ष नै पुरा गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्दाखेरि, तर भनी त हो, गर्ने ठाउँबाट पहल त धेरै गरेको छु। तपाईँ हामीले हजुरहरूले सबैलाई अवगतै छ। हामीले त्यहाँ पुल कति वर्ष भएको थियो, त्यो निर्माणाधीन भएर बसिरहेको थियो, त्यो पुल पनि बन्न सफल भयो। त्यो पुलले गर्दा हिँड्नलाई पनि सहज भएको छ। अहिले मध्य पहाडी लोकमार्ग अब अन्त कतै नबनिकन हाम्रो नेत्रावतीमा बनेको छ भनेपछि धेरै कुराहरूमा हामीले गर्न सक्ने प्रयास चाहिँ गरेको छु, कहीँ पनि चुकेको छैन। तैपनि हामी काम गर्दा गर्दै पनि धेरै कुरामा मैले जति पनि गुनासो कति आयो भने पहिले चाहिँ उपाध्यक्ष हुनुभन्दा धेरै कुराहरू फोन हुन्थे, अनि फोनहरू कुरा हुन्थे, फोन गर्नुहुन्थ्यो, तर अहिले भएनन्। अहिले सबैजनाको धेरै समस्याहरू आउँछ। समस्या भएपछि आफ्नो मान्छेलाई सम्झिन्छ, तर न टाइम बेटाइममा सम्झिन्छ कि फोन त गरौँ भन्छ, तर 9 बजीतिर अलिक आफूलाई फुर्सद भएपछि सम्झिन्छ, त्यतिखेर फोन गर्न पनि मिलेन। अनि कुनै बेलामा यस्तै कार्यक्रमहरू भएको हुन्छ, फोन उठाउँदैन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ माइन्ड नगर्नु। तर हामी अहिलेको टिम चाहिँ यो चन्द्र मामाले भन्नुभयो अलिकति झर्किने ठुलो पल्टिने त्यस्तो टिम चाहिँ मलाई कुनै पनि लाग्दैन। जनप्रतिनिधिहरू कर्मचारीहरू त्यो चाहिँ एकदमै गलत हो, त्यस्तो भयो भने त्यो एकदमै गलत हो। किनभने हामीले काम गर्दाखेरि सेवा दिँदाखेरि एकदम नम्र साथ दिनुपर्छ भनेर मैले पटक पटक कर्मचारी र हामी जनप्रतिनिधिको मिटिङमा पनि त्यो कुराहरू राख्ने गरेको छु। र कुनै कुरामा यस्तै सार्वजनिक सुनाइमा हामी आउने छु र फोन गरेर पनि दिन सक्नुहुन्छ, तपाईँको छोरी चेली दिदी बहिनी हो। त्यस कारणले गर्दाखेरि अब मलाई आज के लाग्यो भने महिला दिदीबहिनीहरूले महिलाको विषयमा धेरै कुराहरू उठाउनुहुन्छ होला, किनभने महिलाको तालिमहरू पनि त्यति भएको छैन र महिलामा चाहिँ बजेट धेरै कम छ। किनभने यहाँ त उपाध्यक्ष महिला पर्यो, तर पनि महिलामा बजेट कम छ। तर अरू ठाउँमा त अब त महिलाको त यो गठबन्धनले गर्दाखेरि महिलाहरू धेरै ठाउँमा महिलाको चाहिँ नेतृत्व छैन। किनभने अब यो समावेशी गर्नको लागि चाहिँ पुर्याउनको लागि चाहिँ महिलाहरू अब सदस्य यताउतिमा चाहिँ कार्यपालिकामा चाहिँ पुऱ्याएको छु, तर महिला नेतृत्वमा छैन। धादिङ जिल्लाको कुरा गर्ने हो भने उपाध्यक्षमा जम्मा 3टा छ, अध्यक्षको त नामै छैन भनेपछि यस्तो छ। र महिलाको कुराहरू धेरै आउँछ होला जस्तो लागेको थियो, कता कता धेरै कार्यक्रमहरू पनि भएको थिएन र त्यो कुराहरू आउँछ भनेको महिला दिदीबहिनीहरूले कुनै क्वेसनै गर्नु भएन। भनेपछि मैले सङ्घीय महिलामा पनि धेरै समस्याहरू, यो पाठेघरको सम्बन्धी समस्याहरू, रोगहरू धेरै भएको कारणले गर्दाखेरि अस्ति सङ्घीय मन्त्रालयमा गएर त्यो बजेट माग गरेको छु। त्यो बजेट आइसकेपछि यहाँ पालिकाले पनि केही बजेट विनियोजन गरेर महिलालाई चाहिँ त्यो सम्बन्धी रोग परीक्षण गर्ने, टोल टोलमा जाने त्यो पनि गरेको छु। त्यो बजेट आउँछ, यो वर्ष हुन्छ।
सार्वजनिक सुनाई कार्यक्रममा उठेका सवालहरूको जवाफ दिँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरेराम शाहले गाउँपालिकाको सेवा प्रवाहमा आगामी दिनमा थप चुस्त दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समृद्ध नेत्रावती डबजङ बनाउनको लागि स्थानीय नागरिकहरूको भूमिका आवश्यक रहेको भन्दै उहाँले गाउँपालिकाको विकास निर्माणमा साथ र सहयोग गर्नको लागि समेत आग्रह गर्नुभएको छ।
वास्तवमा पहिलो म उहाँको एउटा प्रश्न थियो, त्यो विषयमा जवाब दिन चाहेँ। जुन हामीले अहिले यो पहिरोको कुरा गरियौँ, हामीले प्राविधिक सहितको टिम पनि गएको थियौँ। त्यो पहिरोलाई नियन्त्रण गर्न अरबौँ रुपियाँ चाहिन्छ, निकै बजेट खर्च गर्ने अवस्था छ र हाम्रो पालिकामा स्रोत साधनको अभाव छ। यो वर्ष हामीले नै भन्दाखेरि 4 लाख रुपियाँ छुट्यायो त्यो बाटो खोल्न। उहाँ वडा नम्बर 1 का वडा अध्यक्षज्यूको पहलमा हामीले खोलायौँ। तथापि त्यो बाटो भोलिका दिनमा फेरि दिगो हुन्छ भन्ने हामीलाई पनि कहीँ न कहीँ शङ्का चाहिँ लागेछ। एक त त्यहाँको जटिल संरचना, त्यसमा पनि निरन्तर पहिरो गइरहने एउटा समस्या चाहिँ छ। त्यसको विकल्पको रूपमा हामीले अब बाटो चाहिँ खोल्नुपर्छ, त्यो चाहिँ पालिकाको लक्ष्य चाहिँ हुनेछ आगामी दिनमा। साथसाथै पन्टतारको बाटो अघि साथीहरूले भनिराख्नु भएको छ, त्यो प्रदेशभन्दा पनि त्यो पालिकाको आयोजना हो, योजना हो। त्यो जुन अहिले 2 करोडको जुन हामी कुरा गरिरहेछौँ प्रदेशको होइन, त्यो त्यसको अपनत्व पनि पालिकाको, सबै कुरा पालिकाको, प्राविधिक मूल्याङ्कनदेखि लिएर सबै कुरा पालिकाको र पालिकाको योजना हो। त्यसमा हजुरहरू कन्फ्युज नभइदिनु होला। 2 करोडको फेरि 2 करोडको चाहिँ त्यो छैन, घटीघटाउ भएर हामीले 167मा चाहिँ त्यो ठेका लागेको अवस्था छ।
त्यही अनुसार त्यसको काम हुने हो। घटी घटाउको जुन पैसा हो त्यो फेरि तपाईँको प्रदेशमा या जहाँबाट त्यसको स्रोत छ त्यहाँ फिर्ता जाने हो र हाम्रो पैसाको पनि केही भूभाग केही पैसा भनौँ नि फिर्ता हुन्छ। साथसाथै आगामी दिनमा नेत्रावती डबजोङ गाउँपालिकामा भर्खर हामी एउटा अब जस्तै यस्तै कार्यक्रमहरूबाट हजुरहरूबाटै जुन सुझाव आउँछ त्यसलाई हामी कार्यान्वयनमा ल्याउने प्रयत्न गर्छौँ। कतिपय कुरा के आयो भने स्वास्थ्यको सेक्टरमा निकै समस्या आयो। एउटा वृद्ध व्यक्ति, एउटा ज्येष्ठ नागरिक, महिला, गर्भवती महिला, अपाङ्ग भएका व्यक्तिहरूलाई त्यहाँबाट चाहिँ सेवा लिन स्वास्थ्य चौकीमा आउन अप्ठ्यारो हो। त्यसको लागि पनि हामीले सोचेर कम्तीमा भए पनि 2 दिन हप्तामा, महिनाको करिब करिब 8 दिन पर्छ। त्यो टोल टोलमा जाने हाम्रो साथीहरू कम्तीमा तपाईँहरूको वृद्ध वृद्धाको ब्लड प्रेसर, सुगर, ज्वरो, रुगाखोकी यस्ता कुरा सामान्य विषय पनि हामीले चेक जाँच गरियो भने त्यसले कहीँ न कहीँ स्वास्थ्य सेक्टरमा एउटा ठुलो सहयोग चाहिँ पुग्छ। त्यसैको फलस्वरूप हामी आगामी फागुनदेखि चाहिँ त्यो कार्यक्रम लन्च गर्दैछौँ। साथसाथै नेत्रावती डबजोङ गाउँपालिकालाई अझ कृषिमा आत्मनिर्भर गर्नको लागि आगामी दिनमा हामीले चाहिँ 5वटै वडामा पकेट क्षेत्रको घोषणा गर्न लागेछौँ। त्यसको फलस्वरूप एउटा स्थानीय आर्थिक विकास भन्ने कार्यक्रम एलइडी अघि अध्यक्षजीले भन्नुभयो, त्यसको करिब करिब 84 लाख रुपियाँ हामीले सङ्घबाट एकदम सुशासनको सेक्टरमा अरू सेक्टरमा राम्रो गरेर नै त्यहाँबाट हाम्रो पालिकामा हालेछ। 460वटा पालिकाले त्यो प्रस्ताव हाल्दै गर्दाखेरि 100वटा पालिका छनौट भयो। त्यसमा नेत्रावती डबजोङ गाउँपालिका पनि एक हो। त्यसको आधार के हो भन्दाखेरि यस्तै सुशासन, एफआरए र अन्य विषयको आधारमा मन्त्रालयले छनौट गरेर हामी कहाँ चाहिँ पठाएको छ। र यो कार्यक्रम मलाई लाग्छ छिट्टै हजुरहरूले सञ्चालन भएको कुरा चाहिँ सुन्न पाउनुहुन्छ। केही प्राविधिक समस्या छ, त्यसलाई हामीले सहज रूपमा त्यसलाई समाधान गरेर छिट्टै यो कार्यक्रम लन्च गर्दैछौँ। साथसाथै हाम्रो चाहिँ नेत्रावतीभरि 12 महिना बाटो चल्ने, कसरी बर्खायाममा पनि सहज रूपमा बाटो चलोस्। यदि बर्खायाममा कोही मान्छे बिरामी भयो भने नेत्रावतीमा उपचार हुन सकेन भने काठमाडौँ जानुपर्ने अवस्था हुन्छ। त्यसलाई दिगो रूपमा समाधान गर्नको लागि पहिलो हामी चाहिँ मूल सडकलाई कसरी 12 महिना सञ्चालन गर्न सकिन्छ त्यसमा चाहिँ पालिका केन्द्रित छ। अर्को कार्यक्रम NAFA fruits and nuts in hilly region, करिब करिब यो ठुलो प्रोजेक्ट छ। नेत्रावतीको त्रिपुरा सुन्दरी, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका, नेत्रावती डबजोङ गाउँपालिका र नीलकण्ठ गाउँपालिका नगरपालिकामा यो कार्यक्रम लागू हुँदैछ। एक चरणको कार्यक्रम चाहिँ उहाँहरूले लन्च गरिसक्नु भएको छ र दोस्रो चरणको कार्यक्रम अब आर्थिक वर्ष 81-82 देखि लागू हुने हो। यो चाहिँ ठुलो एउटा उपलब्धि हुन्छ फलफुलको सेक्टरमा, एउटा ठुलो हामीले उपलब्धिको रूपमा यसलाई हेरेका छौँ र आगामी दिनमा यसलाई कार्यान्वयनमा लैजानेछौँ। साथसाथै सेवा प्रवाहलाई कसरी छिटो तपाईँहरूको माझमा पुर्याउन सकिन्छ त्यतातिर पनि पालिकाले पटक पटक हाम्रो टिम बसेर छलफल गर्छौँ, कसरी तपाईँहरूलाई घरमै गएर सेवा पुर्याउन सकिन्छ, कसरी वडाबाट पालिकाबाट प्रवाह हुने सेवालाई सहज रूपमा प्रवाह गर्न सकिन्छ। त्यसमा केही जटिलता भए हामी बसेर कतिपय विषयमा समाधान गर्छौँ। यदि हामीबाट हुन सकेन भने हामी जिल्लाबाट पनि कतिपय लाग्छ विषयहरू जिल्ला प्रशासन लगायत अन्य निकायसँग छलफल गरेर समयमै त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ र गरिराखेको पनि छौँ। यसमा तपाईँहरूको पनि साथ सहयोग छ। साथसाथै जटिल रोगीको पनि विषयको कुरा आयो। अरू अरू पालिकाले म एकपटक सुनेको थिएँ कुनै कुनै पालिकाले दिएको छैन, तर हाम्रो चाहिँ जटिल रोगीको पनि जुन नेपाल सरकारले दिने पैसा 5 लाख दिइराखेको छौँ। साथसाथै वर्षमा कम्तीमा एकपटक भए पनि 5-5 लाख, 5-5 हजार सरी है। त्यसपछि पालिकाले पनि त्यसमा वर्षमा कम्तीमा एकपटक भए पनि त्यस्ता रोगी भएका बिरामी 10,000 रुपियाँ चाहिँ दिने चाहिँ गरेको छ। त्यो हामीसँग कार्यक्रम छ र छिटै पाउनुहुन्छ। साथसाथै हाम्रो आकस्मिक बिरामी साथीहरू, यदि कोही आकस्मिक बिरामी भयो, महिला सुत्केरी भयो, त्यस्ता लक्षित वर्ग समुदायको लागि एम्बुलेन्स खर्च पनि छ, त्यो पनि हामी दिने गरेका छौँ। र यस्तै खाले सुविधाहरू हामी पालिकाबाट निरन्तर त्यसलाई अझ सहजीकरण गर्दै अगाडि बढाइराखेको अवस्था चाहिँ छ। साथसाथै यो टिचरहरूको विषयको कुरा उठाउनु भयो धेरैमा, यो कस्तो हुँदो रहेछ भने 2 महिनाको लागि भर्खर नियुक्ति भएर आउनुभयो, अब यहाँबाट विद्यालय व्यवस्थापनको समितिको सदस्यज्यूहरूले पनि ल तपाईँ जानु भनेर सहमति दिनुहुन्छ, अर्को पालिकाबाट पनि सहमति लिएर आउनुहुन्छ। अब हामी चाहिँ त्यहाँ बाध्य अप्ठ्यारो अवस्थामा पुग्छौँ, यताबाट पनि दिइसके उताबाट दिइसके, हामीले रोक्न चाहिँ कस्तो अप्ठ्यारो लाग्ने। त्यो विषयमा मलाई लाग्छ यहाँ अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ, साथसाथै विद्यालय व्यवस्थापनको समिति लगायतका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो आवश्यकता छ कि छैन, जान मिल्छ कि मिल्दैन, त्यो जाँदै गर्दाखेरि भोलि विद्यालयलाई ह्याम्पर पर्छ कि पर्दैन, पढाइ शिक्षण सिकाइको विषयमा समस्या आउँछ आउँदैन, त्यस्ता विषय चाहिँ कम्तीमा आकलन गरिदिनु होला। भर्खर भर्खर एउटा अब कुरा आइरहेछ स्वास्थ्यको, हाम्रो साथीको 2 वर्ष पुग्न आँटे, स्टाफ विद्यालय नर्सको स्कुलबाट सहमति दिइसकेको भन्ने कुरा सुन्नमा आयो। यो कतिको सत्यता छ अहिले मका चाहिँ लिखित रूपमा आएको छैन, तर चाहिँ त्यो जाँदै गर्दाखेरि भोलि ठ्याक्क तुरुन्त नियुक्ति भएर आउने अवस्था चाहिँ रहँदैन, गएपछि गएको गए हुन्छ। त्यसलाई नियुक्ति गर्नको लागि फेरि 2 वर्ष 1.5 वर्ष हामीले पर्खिनुपर्ने हुन्छ। त्यस्तो विषयमा यहाँहरूले कम्तीमा त्यो दिन मिल्ने कि नमिल्ने कम्तीमा चाहिँ यसो अध्ययन गरिदिनु भयो भने पालिकाले पनि सहज हुन्छ। हजुरहरूले यहाँबाट दिँदै गर्दाखेरि हामी रोकियो भने हामीलाई भन्छ तपाईँहरू एकदम रोक्नुभयो, उताबाट पनि सहमति ल्याइसके हुन्छ, हामीलाई अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। यस्ता विषयहरूमा, यस्ता यावत विषयहरूमा तपाईँहरूले समस्यालाई यसो अध्ययन गरिदिनु भयो भने राम्रो हुन्छ। साथसाथै आगामी दिनमा पनि पालिकाको साथसाथै वडाबाट प्रवाह हुने सेवालाई कसरी अझ सहजीकरण गर्न सकिन्छ, कसरी तपाईँहरूको नजिकमा घर दैलोमा पुर्याउन सकिन्छ, यस्ता विषयहरूमा सार्वजनिक सुनवाई लगायतका अन्य कार्यक्रमहरू भइरहने नै छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
आर्थिक वर्ष 2080-81 मा भएका विकास निर्माणको काम सेवा प्रवाहको विषयमा एकरूपता ल्याउनको लागि पालिकामा सुशासन, पारदर्शिता र जवाफदेहिताको लागि सार्वजनिक सुनाई कार्यक्रम आयोजना गरिएको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष ठाकुर गुरुङले बताउनुभयो। कार्यक्रममा सहभागीहरूले सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद लगायतको विषयमा सवालहरू उठाएका थिए।
यसपालि यो आर्थिक वर्षमा हामीले अस्ति भर्खरै पास गरेर पठायौँ। अस्ति 22 गते बसेर नेत्रावती डबजङ गाउँपालिकाको मार्पकसम्म आइपुग्ने बाटो तपाईँलाई कतिको याद छ? यहाँ राजनीति गर्ने व्यक्तित्वहरू पनि आउनुहुन्छ। गाविस हुँदाखेरि नेत्रावती डबजङ गाउँपालिका अहिलेको सेमजङ कटुन्जे मार्पक र धुवाकोट जोडेर एउटा 5 नम्बर इलाका भन्ने थियो। त्यो ताका एउटै मात्र शीर्षक थियो मार्पक आइपुग्ने। टोड्के सेमजङ टाङ्जामाने मार्पक 0 किलोमिटर भन्ने एउटा सडक थियो, कतिको तपाईँहरूलाई थाहा छ। त्यति बेला म पार्टीको प्रतिनिधि हुँदाखेरिको कुरो, स्थानीय तह नहुँदाको कुरो, त्यति बेला बजेट आउँथ्यो। होइन, हाम्रो चन्द्रबहादुर काका आफ्नो भनाइ राखेर बिदा भइसक्नु भएको छ, उहाँै अध्यक्ष बनेर एक ताका काम पनि गर्नुभयो, तर यो ठाउँमा आइपुगेन। शीर्षक के भयो भन्दाखेरि टोड्केबाट सुरु भयो। टोड्केबाट सुरु भइसके पछाडि सेमजोङ कटेर कहिले सेमजोङ पनि आइपुगेन त्यो बजेट। मैले अस्ति कुरा राखेँ, सीतामाया घलेज्यू यहीँ हुनुहुन्छ, पालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ। हामीले टिममा कुरा राख्यौँ, यदि नेत्रावती डबजङ गाउँपालिकाको वडा नम्बर 1 पन्तटार भन्ने शीर्षकसम्म बजेट आउँदैन भने तपाईँले यो शीर्षक काटिदिनुहोस्, फोनडाँडादेखि तलतिर हामीलाई छुट्टै राज्य बनाइदिनुहोस्, 1 नम्बर वडालाई छुट्टै बनाइदिनुहोस्। म यसमा सहमत छैन। यसपालि उता भोक्टिनी हुँदै थर्पु भोक्टिनी हुँदै तपाईँको अघिल्लो वर्ष नि पैसा त आयो नि, हाम्रो 1 नम्बर वडालाई पनि छोयो। म अरू वडाको कुरा गर्न चाहेन। 1 नम्बर धारापानी किन्ताङ फेदी भन्ने शीर्षक पनि पैसा त आयो नि, तर त्यो चौतारा कटेर यता आएन। सुरेश दाई वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँको थोरै मात्रै भूभाग समेटियो। तर यसपालिदेखि बजेट हाल्ने क्रममा पन्तटारदेखि सुरु गरौँ त भनेर यसपालि हामीले होइन अध्यक्षज्यूले भन्नुभयो, सुरेश वाइबा वडा अध्यक्ष यहीँ हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष, कार्यपालिका सदस्य, उहाँहरू सबैले सहमत गर्नु भएर पन्तटार मार्पाक फोनडाँडा टाङ्जामाने थला आबी भनेर हामीले शीर्षक राख्यौँ। हामीले 3 करोड रुपियाँ बजेट माग गरेका छौँ। तपाईँले अहिले जानकारी छ, अहिले पन्तटारदेखि चौकी डाँडासम्म अहिले काम भइराखेको छ। करिब 700 मिटर चाहिँ ढलान काम हुँदैछ, किनकि हामीलाई 1 नम्बर वडा अरू वडाको तुलनामा भूगोलले पनि ठगेको छ। जति विकास गरे पनि, जति बजेट ल्याएर हाले पनि हामी हिउँदमा काम गर्छौँ, बर्खामा बगाइदिन्छ। हिउँदमा लिएर आएर बाटो खन्छौँ, बर्खामा पहिरो गइदिन्छ। मान्छेले हेर्दा चाहिँ काम केही पनि गरेन भन्ने जस्तो। तर हामी भूगोलले ठगेको हुनाले हामीले पहिलो नम्बरमा यो राखेका छौँ भने अर्को नम्बरमा फेरि 1 नम्बरमा हामीले किन्ताङ फेदी धारापानी छुटाएर धारापानी बाटो हुँदै आउने हो, लामो हुन्छ भनेर किन्ताङ फेदी चौकी डाँडा पोल्चेत माउथ सडक भनेर पनि अर्को हामीले पठाएको छौँ प्रदेशमा। त्यो पनि आउने हो भने हामीलाई 1 नम्बर वार्डको मुख्य बाटो भनेको यही बाटो हो। हामीले यहाँदेखि स्यामजोङसम्म जानको लागि बर्खामा पनि हामी गाडी कुदायौँ। बर्खामा तपाईँको मार्पाकदेखि काठमाडौँसम्म सर र तल्लो बाटो जान नसके पनि माथिल्लो बाटो गाडी बसै कुद्यो, तपाईँलाई अलि सुविधा त रह्यो नि। फेरि तपाईँको यहाँदेखि लपाङ हुँदै धादिङ जाने बाटो पनि हामीले बेला बेला खुलायौँ। जति बेला पहिरो जान्छ, जुन ठाउँमा पहिरो जान्छ, गाउँपालिकालाई अनुनय विनय गरेर टिमसँग भनेर हामीले बाटो खुलायौँ। बाटो खुलाउँदै गर्दाखेरि बर्खामा पनि कुनै पनि त्यो भित्री सडकहरू त अवरुद्ध रह्यो होला, त्यो हामीले पहल गरेनौँ, तर मेन बाटो चाहिँ अवरुद्ध हुन दिन हुँदैन है भनेर हामीले बाटो सुचारू गऱ्यौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि अहिले भवन बनिराखेको छ। किन्ताङफेदी स्वास्थ्य इकाइ पनि अहिले घेराबारको चरणमा छ। घेराबार हाल्नको लागि यो हिउँदे सभाले आदरणीय यहाँ अग्रजहरू हुनुहुन्छ, गाउँपालिकाको सिङ्गो टिम हुनुहुन्छ, त्यहाँनिर अधुरो रहेको छ किन्ताङफेदी स्वास्थ्य इकाइ। यो सम्पन्न गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अघि नै निमार चोकबाट कुरा उठेको छ। निमार चोक स्वास्थ्य इकाइमा पनि अघिल्लो हामी आइसके पछाडि एकजना कर्मचारी राख्यौँ, तर उहाँले राजीनामा दिएर गइसक्नु भइसके पछाडि हामी हप्ताको 2 दिन अथवा 3 दिन मात्रै सुचारू गर्न सकिराखेका छौँ। यहाँ अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई आग्रह गर्न चाहन्छु, स्वास्थ्य इकाइ त्यहाँ अझै खाँचो पनि छ, समस्या पनि छ। साबीको 2वटा वडा त्यहाँ छ, 200-300 घरधुरीले सेवा लिने हुनाले त्यहाँ तपाईँहरूले त्यहाँ विचार पुर्याइदिनु होला, किनकि त्यहाँ समस्या छ। पहिल्यैदेखि त्यहाँ एकजना दरबन्दी पनि गाउँपालिकाले अस्थायी रूपमा अस्थायी दरबन्दी पनि कायम गरिराखेको हुनाले त्यहाँ अहिले नियुक्ति प्रक्रियामा पनि गाउँपालिका लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सँगसँगै कृषिको पकेट क्षेत्रमा तपाईँलाई अनुरोध गर्न चाहन्छु, अघि नै कुरा उठाउनुभयो, हामीले एक घर एक टनेलाको अवधारणा होइन, थोरै पैसा हुन्छ गाउँपालिकामा र हामीले जति छ गाउँपालिकाले बजेट विनियोजन गरेको छ। अर्को वर्ष त मैले यहाँ टिमसँग नै सल्लाह गरिरहेको छु, एक घर एक टनेला चाहिँ गाउँपालिकाबाट जति बजेट आउँछ सबै 50% तपाईँको लागत, 50% तपाईँको लागत र 50% वडाले दिने गरी त्यसरी सञ्चालन पो गर्ने हो कि यो कृषिमा भएन भएन भन्नुहुन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, वडाले हामीले 12वटा टनेला सिफारिस गरेर पठायो अघिल्लो आर्थिक वर्षको अन्ततिर। 12वटा टनेला सम्झौता गरेर पठाउँदाखेरि काम भयो कति, 2टा काम भयो, 10वटा फिर्ता गयो। त्यो पैसा कसलाई घाटा रह्यो त भन्दा 1 नम्बर वडालाई हो। हामी जति अहिले प्रश्न गर्न सजिलो छ, वडाले केही गरेन भनेर तपाईँहरू भन्नुहुन्छ, धेरै दुःखका साथ तपाईँको सिफारिस गरेर गएर अनुगमन गरेर काम गरेर हामीले सिफारिस गरेर पठाएका हुन्छौँ, योजना पारेको हुन्छ, तपाईँहरूले काम गर्न सक्नु हुँदैन, कामै गर्नु हुँदैन। त्यहाँनिर हाम्रो पनि कमजोरी होला, त्यो म चाहिँ दुधले चोखाएको राम्रो, दुधले नुहाएको तपाईँहरू भन्न खोजेको होइन, तर हामीले काम गर्ने सवालमा धेरै समस्याहरू आइपर्न सक्छ। यो समस्यालाई समाधान गर्नको लागि मेरो सिङ्गो टिम, 1 नम्बर वार्डको टिम सक्षम छ। म त्यसको लिडरको हिसाबले म तयार छु। कहीँ कतै कहीँ समस्या आयो, हामीले दिने सेवा प्रवाहहरू समस्या आउन सक्छ, तपाईँले आएर भनिदिनुहोस्, वडा कार्यालयमा आएर तपाईँहरूले भनिदिनुहोस्, आएर यो यो समस्या यो यो तपाईँहरूले गल्ती गर्नुभयो भनेर तपाईँहरूले भनिदिनुहोस्। मैले यहाँ वडाको टिम राखेर कुरा गर्ने तर्खरमा छु। मेरो 5जना टिम र यहाँको 4जना कर्मचारी सँगै बसेर मैले आज तपाईँहरूलाई सार्वजनिक सुनवाईमा खुल्ला गरिदिएँ। हामी यहाँ सेवा दिने क्रममा तपाईँहरूलाई ढिला सुस्ती भएको छ भने भन्नुहोस्, औषधि दिने टाइम तपाईँलाई हामी टाइम तोकिदिन्छौँ। तपाईँले औषधि पाउनुहुनेछ, 2 देखि 5 मिनटमा तपाईँले औषधि लिएर जानुहुनेछ। अलि अगाडि केही समस्या भएको कि भनेर तपाईँहरूको जनगुनासो अबका दिनमा, भोलिका दिनबाट त्यो समस्या समाधान रहनेछ। एउटा सिफारिस लिन आउने औषधि लिँदा 2 देखि 5 मिनटमा तपाईँले पाउनुहुन्छ अथवा 10 मिनट पाउनुहुन्छ भने एउटा नागरिकको सिफारिस लिनको लागि तपाईँहरू आउँदै हुनुहुन्छ भने मैले आज घोषणा गरिदिएँ, हामी छिट्टै टिम बस्छौँ र एउटा नागरिकताको सिफारिस गर्दाखेरि लेख्ने टाइम कति हो, अथवा त्यो मान्छे कति छ, हामीसँग कर्मचारी त हुन्छौँ नि। कुनै बेला तपाईँलाई समस्या छ भने म आफै टाइपिङ गरेर दिन सक्छु, दर्ता चलानी मात्रै सचिव भाटामा पठाउँछु, कर्मचारी भाटामा पठाउँछु। एउटा नागरिकताको सिफारिस गर्दा 5 देखि 10 मिनट तपाईँले समस्याको समाधान गर्न पाउनुहुनेछ। एउटा जन्म दर्ता गराउनको लागि तपाईँको कागजात पुरा भएको छ भने 20 देखि आधा घन्टा हामी तोकिदिन्छौँ, टाइम तोकिदिन्छौँ। बसेर कति टाइम लाग्छ भनेर हामी सल्लाह गर्छौँ, कर्मचारी र जनप्रतिनिधि बसेर सल्लाह गर्छौँ। एउटा मुचुल्का उठाउनु पऱ्यो भने कति टाइम लाग्छ भनेर हामी समय तोकिदिन्छौँ। त्यो टाइमभन्दा तपाईँहरूले बढी टाइम लाग्यो भने आएर वडा अध्यक्ष म सँगै हुन्छु, म सधैँ यहीँ हुन्छु। म नभएको क्रममा वडा सदस्यहरूलाई कार्यभाग तोकेर राखिदिएको हुन्छ। तपाईँ कर्मचारीहरूले काम गलत गरिदिनु भयो भने दुःख पाउने जनप्रतिनिधिले हो, गाली खाने जनप्रतिनिधिले हो। त्यसैले कर्मचारी र जनप्रतिनिधि वडामा मात्र होइन, गाउँपालिकामा पनि मिल्नुपर्छ। भन्नुको अर्थ त्यही हो। अहिले रामकुमारजीले उठाउनु भएको कुरा यहीँनिर हो। हामी जहाँनिर जहाँ फाटो आउँछ नि काममा अलि असहजता रहन्छ। त्यसैले यहाँबाट हुने सेवा प्रवाहहरूलाई सहज बनाउनको लागि के कसरी वडाबाट कार्यालयबाट हुने सेवा प्रवाहहरू अघि नै कुरा उठिसकेको छ। एक घर एक खानेपानीको समस्या समाधान गर्नको लागि, गोरेटो घोरेटो बाटोको लागि, प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पारदर्शिताको कुराहरू, त्यसै गरी विद्यालय व्यवस्थापनको कुराहरू, यहाँ धेरै समस्याहरू छन्। त्यसैले यो समस्यालाई समाधान गर्नको लागि मेरो टिम मात्रै होइन, वडा मात्रै होइन, वडाको जनप्रतिनिधि मात्रै होइन, कर्मचारी मात्रै होइन, तपाईँ समाजको अग्रजको हिसाबले, तपाईँ समाजको लिडरको हिसाबले, तपाईँ समाजको नेतृत्वको हिसाबले तपाईँ आफ्नो ठाउँमा भएको समस्या समाधान गर्नको लागि तपाईँहरूले हामीसँग समन्वय गरिदिनुहोस्। वडा कार्यालय यतिकै राम्रो बन्छ, तपाईँको टोल बन्छ, तपाईँको गाउँ बन्छ, तपाईँको इलाका बन्छ, वडा बन्छ, त्यसपछि गाउँपालिका यतिकै राम्रो बन्नेछ भन्ने मैले आशा लिएको छु। मैले यही आशा लिन चाहन्छु तपाईँहरूबाट। यो राजनीतिक घोषपेचमा होइन, तपाईँ हामी 5 वर्षमा 21 महिना भयो, अब बस्नुपर्ने 39 महिना तपाईँहरू सँगसँगै बसेर यहाँको जनप्रतिनिधिले यो वडामा काम गर्न जाँदा सजिलो छ है भन्ने वातावरण मैले पनि सिर्जना गर्न सकौँ र तपाईँहरूले पनि त्यो टोलमा विकास गर्नको लागि सहज छ है, उपभोक्ता समिति गठन गर्दा सहज छ है, त्यहाँनिर योजना हाल्दा सहज छ है। तपाईँलाई यहाँ एउटा उदाहरण दिउँ, जानकारी गराउँ। यो सिङ्गो टिम हो, यो नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 लाई हाँक्नको लागि जनप्रतिनिधिसँग सरकार राख्ने तपाईँहरू टिम आउनु भएको छ। एक ठाउँमा योजना हालेँ मैले, योजना हालिसके पछाडि राजनीतिक दलको केही व्यक्तिहरू उपभोक्ता समितिको अध्यक्ष बन्नु पाएन भनेर त्यो योजना फ्रिज जाने समस्या छ। अघिल्लो वर्ष योजना हाल्यो, योजना हालिसके पछाडि काम गर्नु भएन, रकम विनियोजन यो रकमान्तर गर्यो, त्यहीँ फेरि बजेट गरिदियो, त्यहाँ फेरि काम हुन सक्ने अवस्था छैन। पीडा हामीलाई पनि छ, तपाईँले जसरी भन्नुहुन्छ हामीलाई पनि गाह्रो छ, किनकि यो भूगोल धेरै ठुलो छ। मैले अघि नै भने 3 नम्बर वार्डमा 5 लाखले हुने विकास बाटो राम्रो बन्छ भने यो वार्डमा 30 लाख हाल्दा पनि बाटो राम्रो बन्दैन। ढल निकासा गर्यो, ढल काट्यो काट्यो लगेर हालिदियो, त्योभन्दा मुन्तिर सर्लकै पहिरो जान्छ अर्को वर्ष, अनि त्यहाँनिर समस्या आउँछ। नाली काट्दै गयो, माथिबाट आएर ढिस्को पुरिदिन्छ, समस्या त्यहाँनिर छ। खानेपानीको बल्ल बल्ल नयाँ योजना बनायो, अर्को वर्ष तपाईँको मुवा नै बगाएर लगिदिन्छ, पाइप मात्रै धारा मात्रै रहन्छ, समस्या त्यहाँनिर छ। सबैभन्दा ठुलो समस्या त शिक्षक आउनुहुन्छ, पढाउन थाल्नुहुन्छ, एक वर्ष नहुँदै घर पाए सरुवा पायो भनेर छोडेर जानुहुन्छ, समस्या त्यहाँनिर छ। स्वास्थ्यमा पनि त्यस्तै छ। अघि नै सरहरूले भनिसक्नुभयो, यो धेरै समस्याको बावजुद पनि आज हामीले 21 महिना क्रस गरेर बसिराखेका छौँ। 39 महिना अझै पनि तपाईँहरूसँग सँगै रहेर नेत्रावती डबजङ गाउँपालिकाको वडा नम्बर 1 लाई चाहिँ छुट्टै नमुना गाउँ बनाउने भन्ने हिसाबमा हामी लागिराखेका छौँ। तपाईँहरूसँग बसेर छुट्टै छलफल गर्न बाँकी नै छ, योजना बाँड्न बाँकी नै छ। अब आउने दिनहरूमा तपाईँहरूसँगै बसेर आजको पछाडि 21 महिनासम्म जे जति हामीले गल्ती कमजोरी गरेर हिँड्यौँ अथवा हामीले जति काम गऱ्यौँ, तपाईँहरूसँगै बसेर अबका दिनहरूमा के कसरी अगाडि बढ्ने भन्ने विषयमा साक्षात्कार गर्ने घोषणा बाचा गर्दै यो कार्यक्रम सफलताको शुभकामना सँगसँगै बिदा हुन चाहन्छु। नमस्ते।
आगामी हप्ता फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नेत्रावती डबजङ दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। त्यसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। फोन नम्बर 010 521 430। इमेल रहेको छ nilkanthafm@gmail.com। साथै नेत्रावती डबजङ गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम नेत्रावती डबजङ दर्पण यति नै।
नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthafm.com बाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम नेत्रावती डबजङ दर्पण हेर्नु र सुन्नु भएकोमा तपाईलाई धन्यवाद।